नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबीआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको त्रासदीले गर्दाखेरि पुरा भारत र नेपाल लकडाउनको स्थितिमा छ, लकडाउन छ। लकडाउन भएको समयमा विभिन्न क्षेत्रबाट जो मजदुर वर्गका थिए उनीहरू अहिले केही समस्यामा परेका छन्। र पनि यो परेशानीलाई तपाईँहरूले कुनै पनि हालतमा झेल्नुहोस् ताकि हामी खुसहाल जीवन जिउन सकौँ। हामीले आउने समयलाई हामी यो कोरोनाबाट जितियो भने हामी अघि वाकईमा यो खुसहाल जीवन, खुसहाल यो धरतीमा हामी तपाईँ भेट्न सकिन्छ, मिल्न सकिन्छ। यदि हामी यसबाट हारियो भने न तपाईँ रहनुहुन्छ न हामी रहन्छौँ। यो बिमारीले गर्दा पुरा मानव जातिलाई नै सखाप पार्ने भयो भन्ने एउटा त्रासदी हर कसैको मनमा छ। यो मनमा त्रासदीको साथसाथमा विभिन्न क्षेत्रमा समस्यामा परेका नेपालीहरूको पनि यो समस्या आइपरेको छ कि हामी जो छ खानाविहीन भयौँ, हामी रासनविहीन भयौँ, हामीलाई चाहिँ यहाँ जो छ धेरै समस्या परेको छ। कोही बिमारी भएर यहाँ बिमारी पनि आएका, कुनै घरमा बिमारी भएकालाई घरबाट पनि उहाँहरूले चाहिँ सिर्फ हस्पिटल जा भनेर बाहिर निकालिदिएका छन्। उनीहरू उहाँबाट सिर्फ हिँडेर आफ्नो आसपास हस्पिटलमा नगएर सफदरजङमा हिँडेर जान र उहाँ लाइन लाउँदाखेरि एक दिन हो कि दुई दिनसम्मको केही थाहा पत्तो नहुँदा यस्ता कई समस्याहरू, जटिल समस्या आएका छन्। यिनलाई समाजसेवा ज्योति गोविन्दपुरीमा जो छ रोशनी शर्माजीले रासन वितरण गर्नुभएको छ। उहाँले सफाई अभियान चलाउनुहुन्छ, सफाई अभियान कि उहाँ छ अभियन्ता हुनुहुन्छ। विभिन्न क्षेत्रबाट यहाँ जो छ केही न केही सङ्गठनबाट साथीहरूले कोसिस गरेर सानो धेरै थोरै सहयोग गर्नुभएको छ। यतिखेर फरेन स्टुडेन्टका अध्यक्ष दिल्ली युनिभर्सिटीमा अध्ययनरत हुनुहुन्छ, इको अनर्स गर्नुभएको छ, क्रोडिमल कलेजमा हुनुहुन्छ उहाँ रोहित दुवाडी। उहाँसँग हामीले यो स्टुडेन्टको विषयलाई खास तौरमा किन भन्दा अहिलेसम्म स्टुडेन्टको विषयलाई कसैले चासो नलिएको हुँदाखेरि हामीले यस विषयलाई उहाँसँग यो विषयलाई सोध्न खोज्यौँ कि के स्थिति जो पिजीमा बस्थे बच्चाहरू उनको स्थिति के छ र होस्टेलमा बस्ने बच्चाहरूको स्थिति के छ। किन भन्दाखेरि छुट्टी भएपछि जहाँ तक उहाँका स्टाफहरू उहाँ छैनन् भन्ने खबर छ। त्यसो हुँदाखेरि स्टुडेन्टहरूको गतिविधि के छ, राम्रै छन् छैनन्, यस विषयमा हामी रोहित दुवाडीसँग हामीले चर्चा गर्दैछौँ। नमस्कार
नमस्कार हजुर। सर्वप्रथम त धन्यवाद एनबिआई न्युजलाई धन्यवाद यहाँ इन्टरभ्यू दिनको लागि र विद्यार्थीहरूको समस्या राख्नको लागि बोलाउनु भएकोमा।
रोहितजी, यतिखेर जो स्टुडेन्ट दिल्ली युनिभर्सिटीमा अध्ययनरत छन् तिनको हाराहारी नेपाली स्टुडेन्टहरू जो पिजीमा बस्छन् या होस्टेलमा बस्छन् तिनको हाराहारी सङ्ख्या कति छ?
लगभग हाम्रो नेप्लिज स्टुडेन्ट एसोसिएसन छ, त्यस अन्तर्गत ओभरअल हाम्रो नेप्लिज स्टुडेन्ट एसोसिएसनमा मात्रै हाराहारी कमसेकम 2000 जति विद्यार्थीहरू जोडिएका छन्। अरू पनि धेरै जस्तो मतलब धेरै अरू पनि विद्यार्थी छन् जो उसँग जोडिएका छैनन् र साथै कमसेकम पनि 3-4 हजार जना नेपाली विद्यार्थी मात्रै होलान् र सबै ओभरअल फरेन स्टुडेन्ट्स लिनुहुन्छ भने दिल्ली युनिभर्सिटीमा 5% सिट फरेन स्टुडेन्ट्सको लागि हुन्छ।
यतिखेर विभिन्न क्षेत्रमा दिल्ली युनिभर्सिटी अध्ययनरत प्लस दिल्ली युनिभर्सिटी अध्ययनरत गरेर केही बाहिर प्राइभेट कम्पनीमा नोकरी गरेर पेसारत बस्नुभएको स्टुडेन्टहरू हुनुहुन्छ जो पिजी लिएर बस्नुहुन्छ यहाँ। ती विषयमा हामीले सोध्न खोजेको यतिखेर जो स्टुडेन्टहरू पिजीमा बस्थे या होस्टेलमा बसेका छन् तिनको गतिविधि अहिले यो पिछले बन्दको समयले गर्दाखेरि के कस्तो छ, उहाँहरूको शिकायत या उहाँहरूलाई समस्या परा के के समस्या, उहाँ सेफ त हुनुहुन्छ, पुरै कोही दिक्कत कहीँ केही समस्या त छैन?
हजुर, यस्तो छ कि बिचमा मतलब कोरोनाभन्दा पहिला मिड सेम ब्रेक थिए, तर कतिपय विद्यार्थीहरू थिए जो घरमा जान चाहन्छन् उहाँहरू घर गए, तर कतिपय विद्यार्थीहरू हुन्छन् उनीहरू मतलब बिच छुट्टीमा जो टाइम हुन्छ अहिले यो टाइममा इन्टर्नसिप गर्छन्, इन्टर्नसिपको टाइममा उनलाई पछि हेल्प हुन्छ भनेर इन्टर्नसिपको बिचमा गर्छन्। तर बिचमा यो कोरोनाको चक्करमा उनी त न त इन्टर्नसिप गर्न पाए र यस बिचमा जो यो बिचमा अहिलेको टाइम छ 15-20 दिन, उनीहरू अहिले एउटै पिजीमा बन्द भएर बसेका छन्। तर पिजीवालाको पनि यति समस्या छ कि पिजीवालाले धेरै जस्तोलाई भन्छन् कि अब तिमीहरू जाऊ, किनकि यहाँ समस्या त धेरै क्राउड पिजी तपाईँहरूलाई थाहा नै छ, सानो सानो एउटा रुममा 2-3 जनालाई सेयरिङ पिजी हुन्छ, प्लस एउटै पिजीमा कति बिल्डिङ सबै मतलब सानो सानो रुम बनाएर एउटै बिल्डिङमा कमसेकम पनि आपको 70-80 जना विद्यार्थीहरूले राख्नुहुन्छ। त्यस सम्बन्धमा धेरै क्राउड हुने भएर हुनाले धेरै जस्तो पिजीवालाले सबैलाई अब तिमीहरू जाऊ आफ्नो अर्को ठाउँमा बस्छ, सोसियल डिस्टेन्सिङको पालना गर भनेर सबैजनालाई बाहर गरिरहेका छन्। साथै जो पनि होस्टेलमा छन् माथि होस्टेलको लागि अफिसियल नोटिस जारी भएको छ कि तपाईँहरू अब होस्टेल्सबाट बाहिर जाऊ आफ्नो आफ्नो ठाउँमा। तर प्रब्लम यो छ कि मतलब जो होस्टेल्स इन्डियन होस्टेलर्स थिए उनीहरू त आफ्नो आफ्नो ठाउँमा गए, तर विदेशी विद्यार्थीहरूको लागि पहिला के चाहियो, नेपालीहरूलाई त आसानै छ, तर विदेशी विद्यार्थीहरूलाई पहिला उसको लागि भिजा इस्यु हुनु पर्यो। यति भिजा इस्यु हुन त्यति साह्रो समस्या छैन। त्यसै विषयमा मलाई धेरै जस्तो साथीहरूले केन्याका दुईजना साथी थिए प्लस अफगानिस्तानका साथीहरू थिए, उहाँले यो भने त मैले भने कि हाम्रो यो जति पनि होस्टेलर
नै यतिखेर मैले भन्न खोजेँ विदेशी त सम्भावनै छैन, किन जहाज फ्लाइटै बन्द छ भनेपछि विदेशको कोही सम्भावना छैन।
हजुर
जो भारतभित्र बसेका र नेपालका विद्यार्थीहरू अगर सटडाउन हुँदैन भने जो स्थल मार्गबाट बसबाट या ट्रेनबाट आफ्नो आफ्नो गाउँमा घरमा जान सक्नुहुन्छ, त्यो भविष्यमा जान मिल्ला त्यो सटडाउन भएपछि। तर हामीले यतिखेर सोध्न खोजेको कारण के भन्दाखेरि तपाईँहरूलाई सिर्फ यो 15 दिनको या 21 दिनको जो यो भारत सरकारले जो 21 दिन सटडाउन गरेको छ त्यो विषयमा त्यो बिचमा के छ गतिविधि समस्या या उनीहरूलाई कस्तो छ, जुन हिसाबले स्टुडेन्टहरूले त कुनै पनि हालतमा आफ्नो घर जान पाए हुन्थ्यो भन्ने हामीलाई पनि फोन आयो, एनबिआई न्युजलाई पनि सिकायत छ यो कुरो। तर हामीले पनि उहाँहरूलाई आश्वासन के दिएका छौँ भन्दाखेरि तपाईँहरू घर गएमा पनि सुरक्षित हुनुहुन्न, तपाईँ कुनै पनि हालतमा त्यहाँ सेफ हुनुहुन्छ, तपाईँलाई खानाको समस्या छैन, बस्नको समस्या छैन भने तपाईँहरू कुनै पनि हालतमा तपाईँ चिन्तन नगरिकन बल्कि राम्रो तरिकाले अध्ययन गरेर सुरक्षित सहित सफाइ राख्दै तपाईँ सुरक्षासहित बस्नुहोस् भन्ने हामीले उहाँलाई आश्वासन दिएका छौँ। र तपाईँपट्टि हामीले सोध्न खोजेको के भन्दाखेरि जो नेपाली स्टुडेन्टहरू हुनुहुन्छ, फरेनर त आफ्नो ठाउँमा उहाँ हुनुहुन्छ, किन भन्दाखेरि उहाँलाई अहिले प्लेनै बन्द भएपछि कुनै पनि भिसा बनाए पनि घटाए पनि केही मतलब भएन, जानै अहिले सम्भावना नहुँदाखेरि फिलहाल हामीलाई समग्र चाहे फरेनर पुरै स्टुडेन्टलाई सेफ कसरी हाम्रो यो बन्दको घडीमा हामी कसरी सेफ रहने, यो बिमारीबाट हामी कसरी बच्ने होइन, समग्र पुरा दुनियाँ यो बचाइमा छ नि।
हजुर हजुर
भारत अहिले यतिखेर जुन हिसाबले चाहिँ स्टुडेन्टहरू भारतमा पढ्दैछन् तिनीहरूको निम्ति नै हामीले एउटा तपाईँलाई सम्पर्क गरेर खोज्न खोजेको के भन्दाखेरि नेपाली स्टुडेन्टको कहिले गतिविधि के छ,
हजुर। नेपाली स्टुडेन्ट्सको यो छ कि मतलब मैले भनिसकेँ कतिपय मतलब विद्यार्थीहरू धेरै जस्तो थिए गाउँमा, मतलब यही मेन छुट्टीको टाइममा हुन्छ, मिड सेम ब्रेक थियो, त्यही विषयमा धेरै जस्तो नेपाल घर गए। तर कतिपय विद्यार्थीहरू छन् म इन्टर्नसिपको लागि बसेको थिएँ, तर उनीहरूको मेन के गर्छन् मतलब नेपालबाट पैसा पठाउँछन् उनीहरूले, उनी पिजीमा खानाको लागि पिजीबाट सबै थोक बस्ने खाने, तर पिजीवाला नै अफिसियल्सले मतलब बाहिर गरेपछि पैसा त आउँछ तर ब्याङ्कमा, तर ऊ पैसाको सदुपयोग गरेर अहिले कहाँ बस्ने कहाँ के गर्ने कतिपय धेरै जस्तो समस्या आएको छ। हिजो नै मलाई एकजनाको समस्या आएको थियो कि हामी कसरी बस्ने भनेर। यस विषयमा मैले
कसरी बस्ने भन्दाखेरि उहाँ पिजीमा हुनुहुन्न र?
नै पिजीवालाले पनि उहाँलाई भन्नुभएको छ कि पिजीवाला जति पनि छन् साथीहरू, किनकि पिजीमा धेरै मान्छे हुन्छन् त तिनीहरूको
अच्छा, पिजीवालाको भनाइ हो कि हिजो हामी 80 70 जति पनि जना हामी बस्थ्यौँ पिजीमा, त्यो हिजो हामी बिमारी थिएनौँ र हामी यो हिसाबले बिमारीको डर थिएन र हामी बसेका थियौँ।
हजुर त्यसरी बस्न सकिँदैन। हजुर
अब हामी क्राउडेड धेरै भइयो, तपाईँहरू अब यसमा कम हुँदै जानुहोस् भन्ने उहाँको गुनासो छ।
हजुर,
तपाईँहरू अगर हुनसक्छ भने आफ्नो आफ्नो क्षेत्रमा कहाँ कसरी एडजस्ट हुनुहोस् र होइन भन्ने, तर यो बेलामा एडजस्ट हुने सम्भावना त छैन।
किनकि एडजस्ट हुन पर्यो, किनकि एउटै पिजीमा तपाईँले देख्न सक्नुहुन्छ एउटै पिजीमा सेयरिङ हुन्छ। यो पिजी भन्नाले एउटै कतिपय एउटै पिजीलाई तपाईँले अब सिङ्गल लिनको लागि धेरै समस्या छ। नेपालीहरू जति पनि विद्यार्थी हुन् धेरै महँगो छ सिङ्गल पिजी लिनको लागि, कि तपाईँलाई 15,000 16,000 कममा एक महिनाको यत्रो पैसा लाग्छ। तर धेरै जस्तो साथीहरू पहिला एडजस्ट गरेर सेयरिङ पिजीमा 3 जनाको एउटा पिजी एउटा रुममा, 4 जना एउटा रुममा यसरी बस्थे। तर अब सोसियल डिस्टेन्सिङको पालना गर्नको लागि 3-4 जना एउटै रुममा बस्न त भएन, यसरी मिलाएर। यसै विषयमा पिजीवालाले भन्नु छ कि सोसियल डिस्टेन्सिङको पालना गरेर तिमीहरू जति हुन्छ जति सक्छौ आफ्नो ठाउँ ठाउँमा आफ्नो इन्तजाम गरेर भन्दैछ। यसै विषयमा मैले मतलब नेपाली एम्बेसीको लागि पनि हिजै मात्रै म्यासेज गरेको थिएँ कि कसरी मतलब उनीहरूको एटलिस्ट उहाँको इन्तजाम गरिदिनु पर्यो एक महिनाको लागि, जबसम्म गाडी खुल्दैन उनीहरू तब जान चाहन्छन् घरमा, जबसम्म खुल्दैन तबसम्म उहाँलाई व्यवस्था। उहाँले भन्नुहुन्छ जहाँ जस्तो छौ नेपाली एम्बेसीको पनि अब उहाँले पनि मतलब आएर त्यति सहयोग गर्ने मतलब अवस्था नै छैन यस अवस्थामा।
अहिले यतिखेर समग्र जनता, नेपाली जनताले चाहे मजदुर वर्गका हुन्, चाहे निम्न वर्गका हुन्, चाहे मध्यम वर्गका हुन्, कुनै पनि वर्गका पर्सनहरूले कुनै पनि हालतमा हामी आफ्नो घर जान पाए हुन्थ्यो भन्ने पहिलो उहाँको माग छ। र यतिखेर जो मजदुर वर्गका छन् तिनलाई त सिर्फ जीवनयापन गर्नको निम्ति आफ्नो खर्चो, हामीले पेट कसरी पाल्ने, हामीलाई यो जीवन धान्ने कसरी होला सर, यो 14 तारिक पछि फेरि केही बढिहाल्यो भने हामी त झन् आपतमा, हामी कहीँ हिँड्न पनि नसक्ने अवस्थामा हुन्छौँ। हिँड्न त अहिले कोसिस के छ कि हामी सकेसम्म अहिलेसम्म हामीले पालना गरेर हामी बस्दैछौँ र पनि यदि समय बढिदियो भने हाम्रो उपाय हुँदैन, यहाँ पनि केही समस्या होला। त्यो त्रासमा, यो बिमारीको त्रासले यो सिर्फ यही हामी तपाईँलाई होइन, समग्र मानव जीवनकै यो गुनासो हो यो र त्योभन्दा पनि यो दुनियाँलाई चाहिँ सटडाउन भएको छ। यतिखेर यो समस्यामा सबैले आपसमा मिलेर कसरी भालाकुसारी गरेर जो सक्षम छ त्यसले आसपासमा जो परेशानी वास्तवमा छ उसलाई आफू सेफ्टीसहित मद्दत गर्ने बेला यही हो। मद्दत गरेर यो सटडाउनलाई पुरा गरेर, यो कोर्सलाई पुरा गरेर हामी यो बिमारीबाट हामी सफलता पाऊँ, हाम्रो पनि यही भनाइ छ। ताकि हामी यो बिमारीबाट जितियो भने हामी थियौँ अरू समय आउँछ, हामी यही विषयलाई लिएर धेरै गुनासो गर्न पछि पनि सकिन्छ। एक दुस्रेसित प्रत्यारोप गर्ने समय पनि पछि गरौँला। अहिले हामी एक दुस्रेको मानवताको सेवा कसरी हुन्छ, कसरी हामी एक दुस्रेको सहयोग गरेर, चाहे स्टुडेन्ट क्षेत्र हो, चाहे मजदुर क्षेत्र हुन्, चाहे कुनै पनि क्षेत्रमा जो सङ्कटमा परेका, वास्तविक सङ्कटमा परेकालाई कसरी मद्दत गर्न सकिन्छ, आफू नगए त्यहाँको क्षेत्रलाई भनेर त्यहाँका स्वयंसेवकहरूलाई भनेर भए पनि हामी भित्रभित्र कई ठाउँमा अहिले गोविन्दपुरीमा रोशनी शर्माजीको सराहनीय कार्य देखिएको छ। यो कई ठाउँमा प्रवासी मञ्चमा पनि अहिले थोडा सहयोग आरबी खड्काजीले गर्नुभएको छ, खबर आइरहेछ। तर उहाँको एउटा सिकायत छ कि एम्बेसीबाट उहाँले आफ्नो मनका ठाउँमा लैजानु भयो भन्ने कई साथीहरूले गुनासो गर्नुभयो। उहाँले आफ्ना फरिदाबाद र गुडगाउँ मात्र लानुपर्छ र हाम्रो त्यही नजिकै भएका पहाडगञ्जमा परेशानी, दरियागञ्जमा परेशानी, अनि तपाईँको गएर अहिले दरियागञ्जबाट पनि चाहिँ हामी 17 जना छौँ, एउटै रुममा बस्छौँ, अनि एक ठाउँमा 6 जना र 9 जना भएर बसेका छौँ। हामीलाई कसैले सुन्ने छैन, हामीलाई सुनाइ छैन भन्ने पनि उहाँको खबर आयो। त्यहाँ हामीले उहाँलाई के सहयोग हुन्छ हामीले सहयोग गर्ने कोसिस गरिरहेका छौँ। त्यहाँ पनि खबर पुगोस्। कई ठाउँमा त्यही मात्र नै समग्र अगर दिल्लीमा हामीले खोज्ने हो भने एउटा दुईवटा नै हजारौँको तादादमा भेटिन्छन्। हामीले कसलाई कहाँ कति सहयोग गर्ने, हामीले सिर्फ आश्वासन दिने बाहेक कुनै पनि सङ्घ संस्थाले आश्वासन बाहेक कसैले केही गर्दैन। तपाईँहरू आपसमा नि कसरी बाँच्न सक्नुहुन्छ, कसरी सहयोगलाई आपसमा मिलिजुली मागेर हुन्छ कि त्यहाँ सहयोग मागेर हुन्छ कि कसरी हुन्छ, तपाईँ यो 15 दिन अरू काटिदिनुहोस्, त्यहाँबाट केही न केही उपाय निक्लिन्छ भन्दै एनबिआई न्युजले पनि बार बार भनिरहेको छ। अनि लक्ष्मीनगरमा पनि, लक्ष्मीनगरमा सिए अध्ययनरत स्टुडेन्टहरू पनि आफ्नो ठाउँमा सुरक्षित छौँ भन्ने खबर दिनुभएको छ। दिल्ली युनिभर्सिटी लगायत जेएनयुमा अम्बिका जोशीजी हुनुहुन्छ। अम्बिकाजीले पनि उहाँ चाहिँ जेएनयुमा सुरक्षित स्टुडेन्टहरू सुरक्षित हुनुहुन्छ। उहाँले पनि विभिन्न क्षेत्रमा भएका नेपालीहरूको चाहिँ उहाँले चाहिँ उद्धार गर्ने कोसिस गर्नुभएको छ। यतिखेर जब उहाँको आफू दिन एक समय, एक घन्टाको समय पनि, आफूलाई एक मिनटको समय पनि बिजी रहने बेलामा पनि उहाँले समाजको मा आएर उहाँले मबाट के हुन सक्छ भनेर बार बार उहाँले चाहिँ केही सङ्ख्यालाई नेपालसम्म पुर्याउनु भयो। तर उहाँलाई पनि दोषारोपण भयो कि अम्बिकाजीले चाहिँ बिमारी मान्छेलाई के थाहा उनमा बिमारी त थिएनन्, हामीले यहाँ राम्रो काम गर्दा पनि नेपालबाट हामीलाई अब्जेक्सन आएको छ कि हाम्रो देशमा चाहिँ अब तपाईँहरू जहाँ हुन्छ त्यहीँ मद्दत गर्नुहोस्, न कि देश पुर्याउने काम गर्नुहोस्। देश पुर्याउँदाखेरि हामी पनि असुरक्षित हुन्छौँ। तपाईँहरूले उहाँ दया गर्नुभएको छ, तर हामी यहाँ बसेकालाई पनि दया गरिदिनुहोस्। तपाईँले जो मान्छे यहाँ पठाऊँ र उहाँ पठाऊँ भनेर सामाजिक सञ्जालमा हाल्नुभएको छ, तर यो चाहिँ काम तपाईँको यो असुरक्षित काम हो। तपाईँले मानवीयता होइन भनेर भन्नुभएको छ, तर मानवीयता उसलाई भन्नुहोस् जो रोडमा हिँडेको छ, जसको घर छैन, बास छैन, खाने छाक छैन, ऊ मान्छेले अरू केही उपाय छैन, उसलाई थाहा छ अगर ऊ घर पुग्न सक्छ भने उसले आफू कसरी बाँचौँला भन्ने सोच भएकालाई मद्दत पुर्याउनु यतिखेर पुण्यकै काम थियो। उहाँहरूले गरेको सराहनीय काम हो। अम्बिकाजी, सन्दीप राणाजी अनि आरबी खड्काजी लगायत नेपाल एम्बेसी लगायत विभिन्न सङ्घ सङ्गठनमा जोडिनु भएका साथीहरू सबै आफ्नो आफ्नो क्षेत्रमा पत्रकार साथीहरू पनि कोही साथीहरू लाग्नु भएको छ भन्ने खबर आएको छ। यो सबै विभिन्न क्षेत्रमा हुँदाखेरि पनि अब्जेक्सन साथीहरू यसमा नदिनुहोस् र आफू सुरक्षित रहनुहोस्। कसैलाई अब्जेक्सन दिएर अहिले केही हुनेवाला छैन। सरकारलाई भनेर पनि हुन्न, एम्बेसीलाई भनेर पनि हुन्न, यो दुनियाँको यो लडाइँ हो, यो दुनियाँ एकजुट हुने बेला हो, यो हामी तपाईँ सबै एकजुट हुने बेला हो। त्यसो हुँदाखेरि एनबिआई न्युजले पनि तपाईँहरूलाई कोही समस्या यदि हुनुहुन्छ भने तपाईँ हामीलाई फेरि पनि यही नम्बर मेरो 8860169852 मेरो नम्बर हो, यसमा तपाईँ सम्पर्क गर्नुहोस् र तपाईँले जो पनि अति आवश्यक भएका पर्सन हुनुहुन्छ भने तपाईँको जरुर त्यो समस्याको हल हुनेछ, यो मैले आश्वासन दिन्छु। भएन भने तपाईँले बकायदा भन्न सक्नुहुन्छ। हामीलाई सिर्फ उही व्यक्तिले कन्ट्याक्ट गर्नुहोला जो वास्तवमा पीडित हुनुहुन्छ। पीडित नभएका साथीहरूले पनि केही फेरि पनि थप हामीले केही पाउँछौँ कि भन्ने साथीहरूले मलाई केही न केही सम्पर्क गरेर सहयोग पनि लिनुभयो। तर उहाँहरूले यो हिसाबले तपाईँ नगरिदिनुहोस् क्योंकि हामीले जरुरतमन्द थियौँ, हामी पुग्न सक्दैनौँ। जरुरतमन्द हामी स्वयं पनि छौँ, किन भन्दाखेरि आज हामी ठिक छौँ, भोलि हुनसक्छ नहुँला, तर फेरि पनि हामीले आजको दिन कसरी हामीले काटेर यो सटडाउनलाई सफल बनाऊँ। फेरि हुनसक्छ हामी बिमारीबाट जित्यौँ भने त फेरि दुनियाँ छँदैछ, फेरि हामीले मेहनत गर्छौँ, आफू बाँच्ने प्रक्रिया अरू आउँछन्। तपाईँ एक दोस्रोको कनेक्टिभिटी हुनुहुन्छ। त्यसो हुँदाखेरि तपाईँलाई एनबिआई न्युजले बार बार सुरक्षित रहनुहोस् और जिम्मेवारीसहित आसपासमा सहयोग पुर्याउँदै आसपासका पीडित पर्सनलाई तपाईँ टाढा जाने होइन, आफ्नो पडोसमै अगर तपाईँले कसैलाई दुःख परेका या समस्या परेकालाई सानो ठुलो मद्दत गर्नुभयो भने यो पनि बहुत ही पुण्यको काम हो। यही नै पुण्यको कामलाई तपाईँ राख्दै मानव जातिको रक्षाको निम्ति तपाईँहरू सुरक्षित घरमा रहिदिनुहोस्। यतिखेर यो कोर्स पुरा 21 दिनको कोर्स जो माननीय प्रधानमन्त्रीजीले, जो भारत सरकार प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले जो 21 दिनको माग तपाईँसँग माग्नुभएछ, त्यसलाई सफलता पारिदिनुहोस्। यो सफलतापछि हामी सबै फेरि आइन्छ, फेरि मिलिन्छ, फेरि आफ्ना गुनासा पोख्दै रहौँला। हस्त नमस्कार।